पत्रकार मित्रहरू, एकदम छोटो समयमा यहाँहरू आइदिनु भयो। नेपालमा राम्रो पक्ष भनेको यही हो, जतिखेर पनि यो फ्लेक्सिबिलिटी क्या हुन सक्ने यो कुरा चाहिँ म करिब 30 वर्ष अस्ट्रेलिया बस्दै गर्दाखेरि यो सम्भव हुँदैन विदेशमा, यहाँ जे पनि सम्भव हुने ठाउँ। त्यसैले पनि हामी यहाँ फर्की फर्की आइराखेको कारण पनि यही हो। अब यो सम्भव र असम्भव भन्ने कुराबाटै सुरु गरौँ। अब यो राम्रो सुरुवात भयो, वास्तवमा मैले यसरी प्लान गरेको थिइनँ। You can do अनि you can create भन्ने दुईवटा सिद्धान्त, त्यसैलाई लिएर हामी करिब 5 महिना अगाडि यो यात्रा सुरु गरेका थियौँ। अब साथीहरूको यहाँ भाइ बहिनीहरू नै भनौँ, मेरो लागि यो टास्क चाहिँ सम्भव थिएन यहाँ बसिराख्नुभएका हाम्रो भाइ बहिनीहरूको सपोर्ट बिना, होइन? र यहाँ नहुनुभएका साथीहरू पनि हुनुहुन्छ, आज भौतिक रूपले उपस्थित हुनुहुन्न। सो सुरुको दिनहरूमा हामीले भन्दै आइराखेका थियौँ, यो चाहिँ च्यालेन्जेसहरू र अपर्च्युनिटी भन्दै थियौँ। अहिले चाहिँ हामीले च्यालेन्जेस भन्न छोडिसक्यौँ, च्यालेन्ज भन्नै मिलेन। अब हामी चाहिँ अपर्च्युनिटी मात्रै देख्छौँ। अघि भनिहाल्नुभयो, कुलजीले भन्नुभयो, अरू साथीहरूले पनि भनिसक्नुभयो, यो प्रणाली हामीले जे लागू गरेका छौँ, यो परमादेश भन्ने कुरा चाहिँ सधैँभरि प्रोबब्ली यो नै पहिलो र लास्ट होस् भन्ने पनि चाहना छ र त्यस्तै हुन्छ होला, यो घरिघरि आइराख्दैन। त्यसको लागि पनि विभिन्न प्रयास गर्नु परेको थियो। फेयरनेसको लागि लड्नै पर्छ, त्यो चाहिँ एउटा जेनरल प्रिन्सिपलै हो, ह्युमन नेचर है। अनि त्यो परिस्थितिमा अहिले आइपुग्दाखेरि हामी अपर्च्युनिटी मात्रै भन्छौँ, किनभने यो प्रणाली हामीले के क्रिएट गऱ्यौँ भनेदेखि विवादरहित संस्था कसरी बनाउने भन्ने हुँदाखेरि परमादेश पाएको हुनाले हामीले परमादेशको आधारमा र rule of law, natural justice, fairness यी प्रिन्सिपललाई एडप्ट गरेर यो संस्थालाई कसरी सुधार गर्न सकिन्छ भन्ने विधि अहिलेको यो वान अफ यो अधिवेशनमा लागू गर्ने र त्यसैलाई पर्मानेन्टली सधैँको लागि संस्थामा विधानको रूपमा विधानमा चाहिँ फाउन्डेसन स्टोन ले गर्ने। यो वास्तवमा भन्यो भने न्यू एनआरएनए बनाउने हो, यो पुरानो एनआरएनए फर्किने होइन, यो अगाडि बढ्ने हो। यो नयाँ एनआरएनए हामी क्लियरली देखिसक्यौँ कस्तो किसिमको हुनुपर्छ भन्ने कुरा। त्यसलाई वैधानिकता दिनको लागि बृहत छलफल भौतिक रूपले हेर्नुहोस्, पोस्ट कोभिड 500 व्यक्ति भए पनि यो लार्जेस्ट इभेन्ट हुन्छ है। वर्स्ट केसमा 500 व्यक्ति आउनु भए पनि post COVID we can claim this is going to be डियास्पोराको यो देशमा लार्जेस्ट इभेन्ट हुन्छ। हेर्नुहोस्, यो 5 महिना अगाडि मैले भनेको थिएँ कि करिब 4000 व्यक्ति यहाँ आउनुभयो भने 3 दिन 4 दिन मात्रै नेपालमा बस्दाखेरि $500 मात्रै खर्च गरे पनि 50 करोडको चाहिँ गुड्स एन्ड सर्भिसेस भनौँ न, विशेष गरी सर्भिसेसै भनौँ, होटल टुरिज्म व्यवसायको लागि त्यति रेभेन्यू जेनेरेट गर्ने लार्जेस्ट एउटा इभेन्ट हुन्छ होला भनेर अनुमान गरेको थिएँ। अहिले हामी त्यसको क्लोज उसमा पुगिसकेका छौँ। अब 2000 आयो भने करिब करिब 30 करोडको खर्च हुन्छ, 30 करोडको कन्ज्युम्सन हुन्छ। अब यही होटलले आज पनि अलिकति सानो एमाउन्ट भए पनि एउटा सुरुवात त भएको छ नि त यहाँनिर, होइन? यो त पोजिटिभ कुराहरू हो नि, होइन? अब हामीले सिक्ने कुरा यो प्रोसेसमा हामीले कति सिक्यौँ, हामी एक आपसमा एकदम चिनजान पनि भयो, अझ डिपर अन्डरस्ट्यान्डिङ भयो हामीहरूको बिचमा। हामीले यो क्रिएसन गर्ने प्रोसेसमा चाहिँ अब्सटेकलहरू भए भनिसक्नु भएको छ। अब म अब्सटेकलहरूको कुरा गर्न चाहन्न, होइन? तर हामीले क्रिएट गर्न सक्छौँ भन्ने, गर्न सक्छौँ भन्ने हाम्रो आत्मबल भएको हुनाले आज हामी यो परिस्थिति यहाँ यो सिचुएसनमा आइसक्यौँ। करिब 60,000 मेम्बरसिप रेकर्ड गर्न सक्यौँ भनेपछि यो संस्था 22 वर्ष हुँदाखेरि करिब 80-90 हजार हाम्रो सिस्टममा छ मेम्बरसिप। हामीले 1.5 महिनामा 60,000 गऱ्यौँ भनेदेखि त्यो त एचिभमेन्ट राम्रै हो नि।
यो संस्थाले 22 वर्ष हुँदाखेरि त मिलियन्स अफ मेम्बर एट्र्याक्ट गर्न सक्नु पर्थ्यो। Millions, we should be counting about 100,000 like that, it should be in terms of millions. भन्दाखेरि गफ लाउँदाखेरि हामी 70-80 लाख नेपालीलाई प्रतिनिधित्व गर्छौँ यो संस्था भन्छ। प्रतिनिधित्व कहाँ छ त? 70-80 लाखको त 1%, 1%लाई प्रतिनिधित्व गरिरहेछ। यो त मेम्बरसिप बेस्ड अर्गनाइजेसन हो नि। त्यसैले हामीले मेम्बरसिपको फी मात्रै $5 लगाए भए पनि हामीले 2 लाख त हाम्रो रेभेन्यू हुन्थ्यो। हामीले त्यो पनि गरेनौँ। फेयरनेस एगेन, एक्सेसेबल, सबैले एक्सेस हुन सक्ने त्यो विधि बनायौँ। त्यसपछि हामी डेलिगेसन, जहाँ समस्या छ डेलिगेसनको, अब फेयरनेस भनेपछि तपाईँ डेलिगेट हुनुहोस्, चाहनुहुन्छ भने आउनुहोस् भनिदिउँ। अब मनोनयनको कुरा, क्यान्डिडेटको कुरा आयो। त्यसमा पनि हामीले लेटली लास्ट 2 विक्स अगाडि हामीले के निर्णय गऱ्यौँ भने सबै हुनुहोस्। अब एउटा कम्पनीको सेयर होल्डरको एजिएम हुँदाखेरि जो पनि त बोर्ड अफ डाइरेक्टरमा उठ्न सक्छ नि, होइन? सेयर होल्डर भनेपछि त इक्वली ट्रिटेड गरिन्छ नि। त्यही विधि हामीले लगायौँ। त यो पर्मानेन्टली यो संस्थाको कन्स्टिट्युसनमा कन्स्टिट्युट गर्नको लागि म्यान्डेटेबल डेलिगेट आएर घनीभूत डिस्कस गरेर त्यो चाहिँ हामीले बनाउनु छ। त्यो बनाउने टास्क नम्बर 1। त्यसपछि अफकोर्स इलेक्सन मोडमा जान्छौँ, किनभने परमादेशले के अरे निष्पक्ष इलेक्सन गराउनु भनेको छ। त्यसैले निष्पक्ष ढङ्गले हामी इलेक्सन गराउनमा कटिबद्ध छौँ। यो भन्दै गर्दाखेरि मलाई एउटा सानो प्रेस विज्ञप्ति जुन अघि रविनाजीले सुनाउनु भयो, हामीले प्रिपेयर गरेको प्रेस विज्ञप्ति चाहिँ त्यो हो। तर अहिले भर्खरै एउटा छोटो प्रेस विज्ञप्ति जस्तो यहाँहरूको नोटिसको लागि र पब्लिकलाई को जानकारीको लागि म पढेर सुनाउन चाहन्छु, जुन चाहिँ हाम्रो मेम्बरहरूलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन, मलाई पनि यो भर्खर आयो, म पढेर यहाँहरूलाई सुनाउँछु। अब फिजिकल्ली भौतिक रूपले साथीहरू विभिन्न देशबाट आउने क्रम छ। जस्तो कृष्णजी आइपुग्नुभयो, अर्को भीम गुरुङजी आउनुभएको छ सिङ्गापुरबाट, अर्को साथी आउनुभयो चिन्तामणिजी म त स्पेनबाट, अर्को साथी आउनुभएको छ, अर्को साथी आउनुभएको छ, आउने क्रम जारी छ हगि। अब त्यो क्रम जारी छ। अनि डेलिगेटहरूको अब सम्मानित सर्वोच्च अदालतको आदेशमा तोकिएको मितिमा कार्य सम्पन्न गर्नुपर्ने बाध्यता अवस्था रहेको अदालतद्वारा तोकिएको अवधिभित्र कार्य सम्पन्न गर्नुको कुनै विकल्प नरहेको। हामीहरूसँग कुनै विकल्प छैन। मिति संशोधन वा तलमाथि गर्ने वा अपव्याख्या गर्ने सुविधा वा छुट कसैलाई पनि नभएको। ओके, अपव्याख्या गर्ने कसैलाई पनि छुट नभएको। यस्तो प्रयास या कार्य अदालतको अवहेलना, कन्टेम्प्ट अफ कोर्ट ठहरिने भएकोले कसैले अपव्याख्या गर्छ, कसैले अल्टर गर्न खोज्छ, कसैले मिसइन्टरप्रिटेसन गर्छ भने त्यो हो contempt of court. Contempt of court that is not limited to a ordinary citizen or any position holders in this country or in the diaspora. हैन, मैले त्यो एक्सप्लेन गरेँ यहाँहरूलाई। कन्टेम्प्ट ठहरिने भएकोले यस उच्च स्तरीय समिति अदालतको आदेशलाई सम्मान गर्दै तोकिएको समयावधिभित्र कार्य सम्पन्न गर्न दृढ निश्चयका साथ अगाडि बढिरहेकोले समितिको उक्त कार्यमा सकारात्मक सहयोगको वातावरण सृजना गर्नको लागि र आफ्नो तह तब्का र जिम्मेवारी अनुसार महाधिवेशन सम्पन्न गर्ने कार्यमा सहयोग पुर्याउनु हुन सम्पूर्ण एनआरएन पदाधिकारी, प्रतिनिधि, सरोकारवालाहरू समक्ष हार्दिक अपिल गर्दछु। उच्चस्तरीय समिति। यो चाहिँ म यहाँहरूलाई पछि वितरण पनि गरिदिनेछु, किनभने यो एउटा चाहिँ अलिकति इम्पोर्टेन्ट सिचुएसन इभल्भिङ भइराखेको जस्तो मलाई लाग्छ। र अब 3, 4, 5 मेमा हुन नसक्ने परिस्थिति, ओके, साधारण भाषामा भन्नुपर्दाखेरि दैवी प्रकोप भयो, ओके, let's God sake त्यसो नहोस्, ओके, यहाँ रायट भयो, बियोन्ड कन्ट्रोल, काबुभन्दा बाहिरको परिस्थिति बाहेक यो अधिवेशन यो मितिमा हुनुपर्दछ, सयौँको सङ्ख्यामा साथीहरू आउनुभएको छ। अब नभएको परिस्थितिमा ती सयौँ साथीहरू मेबी हजारौँले हजारौँ डलर खर्च गर्ने, त्यो चाहिँ कसले को जिम्मेवारी हुने त? अनि संसारलाई, विश्वलाई, हाम्रो कम्युनिटीलाई कस्तो मेसेज दिने त? यो देश रुल अफ लले चल्ने हो कि विधिले चल्ने हो कि अराजकताले चल्ने हो कि जसले जे गरे पनि हुने हो कि के हो यो? यो चाहिँ एउटा क्वेसन पनि यहाँ कम्युनिटीलाई म राख्न चाहन्छु। र मेरो चाहिँ भन्ने चाहिँ यही नै हो। अब आर्थिक कुरामा चाहिँ अलिकति हाम्रो अलिकति कमजोरै छौँ हामी सबै। यहाँ चाहिँ कुनै बिजनेसेसहरू हुनुहुन्छ भने यहाँहरू मार्फतै म चाहिँ के भन्न चाहन्छु भने कर्पोरेट हाउसेसहरू, this is a perfect opportunity again. हेर्नुहोस्, you have to look after. मान्छेलाई दुःख पर्दाखेरि दुःख चाहिँ सहयोग गर्ने हो। Okay, you have to be courageous. Okay, negative हिसाबले हेर्ने होइन, यो हुँदैन, यसमा अहिले विवादित ठाउँमा किन स्पोन्सर गर्ने भन्ने होइन। यस्तो बेलामा तपाईँको गट हुनु पर्यो, तपाईँको साहस हुनु पर्यो। हजारजनालाई टार्गेट गर्ने यस्तो कस्टमर कहाँ पाउनुहुन्छ तपाईँले? 500, 1000 यस्तो किसिमको विभिन्न देशबाट आएका हाम्रो सबैको ब्याङ्क एकाउन्ट हेर्नुहोस् न, कसैलाई पनि अन्डरमाइन गर्नुहुन्न। एउटा साधारण व्यक्ति भोलि गएर कस्तो किसिमको इन्टरप्राइज रन गर्ने कस्तो क्यापेबल हुनसक्छ हेर्नुहोस्। हामीहरूले सुरु गरेको आजभन्दा 10 वर्ष अगाडि नेपालमा एउटा ब्याङ्क एकाउन्टबाट सुरु गरेका छौँ। आज मेरो आफ्नै मात्रै 15-20वटा ब्याङ्क एकाउन्ट छ हेर्नुहोस्, दुई चारवटा ब्याङ्कसँग डिल गरिरहेको छु म। भनेपछि it's a one way street at the moment. हामी पैसा ल्याइरहेको छौँ, उहाँले राख्नुहुन्छ, उहाँहरूलाई नै फाइदा छ होइन। एक दिन हामीले नै फाइदा लिन्छौँ, हामी पनि लोन लिन्छौँ होला, के गर्छौँ होला होइन, सहकार्य गर्छौँ। तर चाहिँ म चाहिँ कर्पोरेटहरूलाई के भन्छु भने यो बेलामा हामीलाई मद्दत गर्नुहोस्, हामी गुड कजको लागि काम गर्दैछौँ, हाम्रो लागि काम गरेका छैनौँ, यो समाजको लागि काम गरिरहेका छौँ। त्यसैले मेरो एपिल चाहिँ अलिकति स्पोन्सरसिपमा यहाँहरूले साथीहरूले पनि आउनु भएको छ विदेशबाट साथीहरू, उहाँहरूले पनि अलिकति पकेट लुज गरिदिनु होला। तपाईँको के भन्छ नि होइन, पर्स अलिकति उ गर्ने भन्छन्। एउटा प्रिमिसेस भनेको अथोरिटी हो भन्ने कुरा that's obviously देखिन्छ त्यो होइन। तर हाम्रो एप्रोच सुरुको दिनदेखि, डे वानदेखि, डे वानमा जब हामीले गयौँ, बिल्डिङमा गयौँ मिटिङको लागि, ताला लगाएर, अब यही हो हेर्नुहोस्, विधि भनेको यहाँ यही हो होइन। यस्तो हामीले without any imagination expect नगरेको कुरा, स्याटरडे पनि होइन, फेरि त्यो बन्द हुने दिन पनि होइन। अब 10-12 जना कति स्टाफ छन् त्यहाँ, थिए होला नि, सबैलाई लिएर कहाँ गए ताला लगाएर। अब विधिले चलेको हो त त्यो होइन, विधिले चलेको होइन नि। यहाँ त्यो मात्रै होइन, यहाँ ताला लगाउने, ताला फोड्न जाने, झ्यालबाट छिर्ने, के गर्ने त नेपालमा त कमन थिङ रहेछ। तर हामीले के सिक्यौँ विदेशमा भने ताला नलगाउने, ताला नफोड्ने, यी कुरा हामीले सिक्यौँ। त्यसैले त्यो हामी यहाँ प्र्याक्टिस गर्न चाहँदैनौँ। अघि मैले सुरुमा भने we can create, त्यसको बावजुद पनि तपाईँले उपाय खोज्न सक्नुहुन्छ, you can do भनेर 10 मिनट मात्रै ढिलो हुने गरी नेपाल हाउसमा गएर हामीले मिटिङ सञ्चालन गऱ्यौँ। यी साथीहरू हामी सबै थियौँ फेस टु फेस त्यतिखेर फर्स्ट मिटिङमा। अनि अफिस त भर्चुअल पनि क्रिएट गर्न सकिन्छ आजको जमानामा, हामीले त्यो विधि पनि अपनायौँ। यहाँ हिल्टनमा पनि एक दिन त फेस टु फेस मिटिङ गऱ्यौँ, त्यो चाहनाले होइन, बाध्यात्मक सिचुएसनले खर्चिलो भयो। आज त्यो कन्फरेन्स हलमा हेड क्वार्टरमा मजाले चाहिँ हाम्रो विदाउट एनी कस्ट गर्न सकिन्थ्यो। फेरि बाध्यात्मक हिसाबले हामी यहाँ गर्दैछौँ, पैसा तिरिराखेका छौँ। We not enjoying this thing, but we can create, you can do भन्ने हिसाबले तपाईँहरू आफै जजमेन्ट गर्नुहोस् होइन। अब बिल्डिङको कुरा चाहिँ नगरौँ। We can create tens of buildings again. अब यत्रो चाहिँ यत्रो डियास्पोरा अर्गनाइजेसन कुरा गर्दैछौँ, हामी फेरि त्यही कुरा गरिरहेका छौँ होइन, यी सानतिनो कुरामा अल्झिरहेका छौँ हामी। त्यसैले हाम्रो हिसाबमा चाहिँ तपाईँको अथोरिटी छैन, तपाईँको पावर छैन, तपाईँ त्यो बिल्डिङबाट रन गर्नुभएको छैन भन्ने कुरा चाहिँ त्यो हामीले दुःख गाह्रो भयो, गाह्रो भयो हामीलाई। साथीहरू कहाँ कम्युनिटीमा पुग्नु पर्यो, हामीलाई टुर गर्नु पर्यो यो कुरा सम्झाउनलाई, त्यो पनि रिवार्डिङ भयो हामीलाई होइन। भनेपछि we can create, we just about to get there होइन।
अब दैवी प्रकोप भएन अथवा चाहिँ काबुभन्दा बाहिरको परिस्थिति भएन भने यो क्रिएट गरेको कुरा चाहिँ युजफुल होला। तर कुनै दिन यो भएन भने पनि in a worst case I think this would not be waste of time. Okay, त्यो भयो बिल्डिङको कुरा। एनसिसीहरूको कुरा म के भन्न चाहन्छु भने एनआरएनएमा 22 वर्षसम्म भ्रम फैलाएर बसेछ। ओके, हाम्रा नेताहरूले, एनसिसीको नेताहरूले पनि सोकल एनसिसी रजिस्टर्ड, प्रोपरली रजिस्टर्ड संस्था औँलामा गर्न सकिन्छ, 5वटा 10वटा भन्दा बढी छैन। यो इल्युजन मात्रै हो, भ्रम फैलाइदिएको। यो विशाल संस्था हो, यसले संसार गर्न सक्छ, यसले नेपाललाई किनिदिन सक्छ, नेपाललाई पुरा चाहिँ नि युरोप जस्तो बनाउन सक्छ भन्ने यो भ्रम फैलाइदिएछ last 22 years, 23 years. Okay, this is not real. यो संस्था पनि रियल होइन। त्यो एनसिसी भन्नेहरू ओके ह्यान्डफुल अफ कन्ट्रीमा रजिस्टर्ड छ। त्यो अर्कै संस्था हो, अटोनोमस हो, त्यसलाई इन्डिपेन्डेन्ट पनि दिएको छैन। फेरि यो यसैको लादिया छ यहीँबाट। आइसिसी भनेको त एक्जिक्युटिभ बोडी हो, संस्था भनेको गैर आवासीय नेपाली सङ्घ हो। त्यो सङ्घ परराष्ट्रमा दर्ता भएको एउटै मात्रै सङ्घ छ, गैर आवासीय नेपाली सङ्घ भन्ने नाउँको। त्यसको मेम्बर भनेको नेपाल सरकारको एनआरएन एक्टमा ले डिफाइन गर्छ मेम्बरको क्वालिफिकेसन। त्यो मेम्बर विभिन्न जियोग्राफीमा डियास्पोरामा बसेको छ हामीहरू भयो। अब हामीलाई कसले लादेको छ? एनसिसीले मेम्बरलाई। हेर्नुहोस् त, सबभन्दा डिसएडभान्टेज, सबभन्दा पावर नभएको चाहिँ मेम्बरहरू। जहिले इलेक्सन गर्नु पर्यो मेम्बरलाई चाहिँ आफ्नो पेन ड्राइभमा राख्ने होइन, जे जे गर्नु मन लाग्छ गर्ने, त्यो मेम्बरलाई रिन्यू गर्ने। अस्ति भर्खर जुलाईसम्म भ्यालिड भएको मेम्बरहरूको, इन्क्लुडिङ my membership, म लाइफ मेम्बर अस्ट्रेलियाको, 30 मार्चमा मेम्बरसिपै सबै काटिदियो, भ्यालिडिटी नै, सिस्टम मेनिपुलेसन। अब त्यसलाई हामीले कसरी रिलाइ गर्ने त्यो सिस्टमलाई? त्यो सिस्टम देऊ भन्दै थियौँ हामी, ऊ दिँदैन, फेरि दिँदैन। मेम्बरसिप त 80,000 त्यहीँ रेडी छ भन्नेमा हामीलाई थाहा छ, तर ऊ दिँदैन। हामीले 31 तारिक मेको 31मा ड्यु डेट राखेको थियो मेम्बरसिपको लागि, हामीलाई अन्डरकट गर्न that's a contempt of court, actually breach हो त्यो। Okay, every day court case छ यहाँ, कोर्टमा जाने हो भनेदेखि हजारौँ कन्टेम्प अफ कोर्ट गरिरहेको छ यहाँ। ओके, बट हामी कोर्टमा जाँदैनौँ। हामी अपर्च्युनिटी, यो अपर्च्युनिटी छ अहिले भनेर मेम्बरलाई इम्पावर गराउने त्यो विधि अहिले अपनाएका छौँ। मेम्बरलाई इम्पावर, मेम्बरसिप बेस संस्था, मेम्बर कसको? परराष्ट्रमा दर्ता भएको संस्थाको मेम्बर, त्यो एनसिसीको मेम्बर होइन। अनि एनसिसीको अधिवेशनले म्यान्डेट गर्ने भने एनसिसी यहाँ मुद्दा परेको होइन, एनसिसीको अधिवेशन गराउनु भनेर मुद्दाले सर्वोच्चले भनेको होइन। यो यहाँ त यो देशमा त एउटा अधिवेशन पनि भयङ्करै चाहिँ ऊ भइराख्ने रहेछ। हेर्नुहोस्, रेड क्रस सोसाइटीको इन्टरनेसनल त्यत्रो च्यारिटीको यहाँ अधिवेशन नभएर अहिले बाँडचुँड गरेर भयो होइन, मेनिपुल के के गरेर। अब एनआरएनएमा यो छ, लिडरसिप हामीले लिइरहेको छ, फेरि धिक्कार त तपाईँहरूले हामीलाई दिनुहुन्छ, हामी हो रिस्पोन्सिबल। पोलिटिसियनलाई पनि हामी दोष दिँदैनौँ। हेर्नुहोस्, हामी स्ट्रङ नभएको हुनाले पोलिटिकल एट्याक भएको हो। It's an attractiveness community voters हो हामीहरू। त्यसैले यहाँहरूलाई म के भन्न चाहन्छु भने यो विधि यस्तो अपना छ, यो एनआरएनए संस्था साँच्चैको संस्था हुन्छ, साँच्चैको डेमोक्रेटाइजेसन हुन्छ, ओके, मेम्बरलाई इम्पावर हुन्छ, ओके, त्यस्तो किसिमको संस्था बनाउने अपर्च्युनिटी अहिले आएको छ। अघि साथी पहिलो वक्ता क्वेसन सोध्ने उहाँले के भन्नुभयो भने तपाईँहरू चाहिँ आफै लादेर गइराख्नु भएको छ, अरू साथीहरू आउनु भएको छैन, कसरी चाहिँ युनिटीको भन्नुभयो। डे वान पहिलो मिटिङमा सबैसँग अनअफिसियली मिटिङ गरेर मिटिङ राख्यौँ, सर्वोच्चको म्यान्डेट अनुसार मिटिङ कल गऱ्यौँ। मिटिङ कल गर्दा सबैलाई एजेन्डा पठाइन्छ, मिटिङमा उपस्थित हुँदैन, उपस्थित नभइकन ओके अनि प्रोपागन्डा गर्न थाल्छ। 14वटा मिटिङ भयो अलमोस्ट एभ्री विक अहिलेसम्म आउँदाखेरि। 14वटा मिटिङमा जसले हामीलाई हाम्रो विरोध गरिरहेछ उसलाई अझै एजेन्डा जान्छ, उसलाई पहिलो मिटिङमा भएको माइनट जान्छ, उसलाई थाहा हुन्छ हामीले के गरिरहेछ भन्ने कुरा। अर्को हप्तामा मिटिङमा के एजेन्डा छ, के प्रस्तुत हुन्छ, अस्ति कसले के बोल्यो, कुन कुन डिसिजन भए, that is the transparency, that is the rule.
That is the fairness. त्यसरी त्यो विधिमा मिटिङ चलाइरहेछ। इक्जाम्पलको लागि हाम्रा साथीहरू जो हामीलाई गरिरहेका छन्, आफै म्यान्डेटेबल हो, आफै हो भनेर हेड क्वार्टरमा बसिराख्नु भएको छ। ओके, उहाँहरूलाई सबै थाहा छ हामीले के गरिरहेको छ। आजको कुरो पनि सबै पठाइएछ प्रेस मिट हुनुभन्दा अगाडि। भनेपछि योभन्दा बढी हामी के गरौँ त? के कामै छोडिदिउँ कोही पनि आएन भनेर, कि चाहिँ जिम्मेवारी मानेर चाहिँ हामी अगाडि बढौँ भनेर यहाँसम्म आएको हो साथीहरू। त्यसैले 13 जनामा 13 जना भएको भए त of course it would have been fantastic. Okay, तर एउटा कुरामा हामी कन्फिडेन्स छौँ, there is no alternative formula to improve this organization. यो हामीले जुन विधि ल्याएका छौँ योभन्दा अर्को म 100% कन्फिडेन्सका साथ भन्छु कि योभन्दा अर्को विधि छैन। यो संस्था साँच्चै नै साँच्चै नै रिप्रेजेन्टेटिभ, सबैले अपनत्व गर्न सक्ने संस्था बनाउने हो भने यही नै हो फर्मुला। नेतृत्वको लागि कति स्ट्रगल गर्नुपर्छ, कति पैसा खर्च गर्नुपर्छ, हेर्नुहोस्, करप्ट प्र्याक्टिसेस कति हुन्छ, ती सबै निवारणको लागि सबैलाई अहिले जो जो चाहनुहुन्छ नेतृत्व कुनै पनि पोजिसनमा तपाईँ अगाडि आउनुहोस्। सबै अब 100 जना यहाँ आयो डेलिगेट भने 100 जना त उठ्दैन नि त, उसको अरू रिजोर्स हुनु पऱ्यो, उसको क्यापासिटी हुनु पऱ्यो, उसको टाइम हुनु पऱ्यो। सो यस्तो हामीले ल्याएका छौँ। I'm very sure it is going to be very successful. हेर्नुहोस्, हाम्रो प्यासन छ, हाम्रो ड्राइभ छ, हाम्रो हार्डवर्क छ। मैले भन्दै आएको थिएँ यो सुरुमा कि 2 महिना बाँकी रहँदाखेरि 4 महिना छ भन्ने गर्थेँ म, किनभने डे एन्ड नाइट काम गर्छौँ हामी भनेर भनेका थियौँ। अहिले त्यही छ। अब चाहिँ 10 दिन छ भने हामीले 20 दिनको हिसाबमा हामी काम गर्छौँ अनि यसरी अगाडि बढिरहेको छ। यहाँहरूले प्लिज हामीलाई अलिकति सपोर्ट गरिदिनु होला, राइट इन्फर्मेसन डिसिमिनेट गरेर। मैले यही भन्न चाहेँ। Thank you very much.